म प्यारो नेपालको सुन्दर भूमि नेपालको काठमाडौँ सिटीबाट बोलिरहेको छु। सम्पूर्ण नेपाली तथा विदेशी दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो सादर नमस्कार। र म चाहिँ आज बिहानै उठिसकेँ। मेरो पसल भएको कारणले चाहिँ म बिहानै उठ्नुपर्ने हुन्छ। ह्यान्डसम ह्यान्डसम बनेर यसो ज्याकेट स्याकेट नलाइकन आउनु भएको छ त तपाईँ त, के हो यस्तो? ल छिटो उठो, छिटो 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 छिटो, स्कुल जानु पर्यो। देवांश पनि उठिसक्यो है। देवांश, स्कुल जानु पर्यो, खाजा खानु पर्यो, छिटो छिटो उठ्नु पर्यो दिदी। मैले खाना पनि अब कुकरमा ग्यासमाथि राखिसकेँ। अब खाना पाक्दै गर्छ। अब तरकारीको मेलोमिसो मिलाउनु पर्यो। आज चाहिँ तरकारीमा चाहिँ म मासु बनाउनु गइरहेको छु। मलाई चाहिँ यो कराई कालो भन्नुहुन्छ होला, तर मलाई एकदमै राम्रो सजिलो लाग्छ कि यो चाहिँ पुरी सुरी बनाउँदा। अनि यो डढाइदिएको क्या म आफैले नै, कति घोटिरहनु भनेर, सजिलो पनि हुन्छ भनेर। यो कराईमा चाहिँ फेरि मलाई एकदम सजिलो पनि लाग्छ। मैले चाहिँ एक तीर से दो शिकार भन्छ नि, त्यस्तै यो अचारको लागि पनि मैले यही सागमा हालिदिएको क्या। अब योलाई अचार छुट्टै बनाउने, अब यसलाई कति छुट्टै छुट्टै गरेर होइन, यसकै उसमा राख्यो अनि अचार पनि ठक्क भइहाल्छ, साग पनि पाक्छ। अब हाम्रो साग पनि पाक्यो है हो। अब खाना थाल्ने ठ्याक्कै 1 बजे चाहिँ खानालाई। आज चाहिँ मैले बनाएको छु साग अनि डढेको खोर्सानी तेलमा, त्यसपछि आलुको चटनी, त्यसपछि मासु तरकारी। लुगा पनि भइसकेछ। अब एकदम राम्रो राम्रो चिल्लो चिल्लो पात भएर आएको छ। कति राम्रो भएको छ। यहाँ काठमाडौँमा चाहिँ धेरै ठाउँमा जग्गा खाली हुँदैन, जहाँ पनि घरै घर घरै घर हुन्छ। अनि अलिअलि त्यो ठाउँ भएको ठाउँमा चाहिँ यसरी नै